सम्पत्तो वागर्थ प्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। ओम श्री उमामहेश्वर भगवत् चरण कमलेभ्यो नमः। आदरणीय सज्जन वृन्द, म आज हजुरका अगाडि भगवती गोरखकाली र भगवती बाला त्रिपुर सुन्दरीको विषयमा, उहाँहरूको तत्त्वचिन्तनको विषयमा, उहाँको स्वरूपको विषयमा प्रस्तुतिहरू दिन भनेर अगाडि आएको छु। र त्यही प्रसंगमा आज म अलिकति भिन्न रूपमा पनि प्रस्तुत हुन खोजिरहेको छु। निरन्तर प्रवचनहरूका श्रृङ्खलाहरू हजुरहरूले सुन्दै जानुभएको छ र ती प्रवचनहरू प्राय गरेर कुनै पनि ग्रन्थ एउटै मात्रै ग्रन्थमा आधारित नभएर विभिन्न ग्रन्थहरूका जो तत्त्वहरू छन्, विभिन्न ग्रन्थहरूका जो प्रमाणहरू छन्, पुष्टिहरू छन्, तिनैलाई लिएर गरिएको छ। तर आज अलिकति छुट्टै खालको प्रस्तुतिमा म भगवती महाकाली र त्यसैगरी भगवती गोरखकाली र त्यसैगरी भगवती बाला त्रिपुर सुन्दरीको पूजन यो ज्येष्ठ कृष्ण अष्टमीका दिन हुने भएको हुनाले र भगवती गोरखकाली हाम्रो राष्ट्र देवी पनि होइबक्सिन्छ, किनभने उहाँकै दिव्य कृपा प्रसाद प्राप्त गरेर हाम्रा राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहले यो विशाल नेपाल राष्ट्रको एकीकरण गर्नुभएको हो र हाम्रा महापुरुषहरू पूर्वजहरूले भगवती गोरखकालीको पूजा गरेर, उपासना गरेर उहाँबाट दिव्य कृपा प्रसाद प्राप्त गरेर यो राष्ट्रलाई समृद्ध बनाउँदै आउनुभएको छ। यो राष्ट्रको महान कल्याण भगवती गोरखकालीबाटै भएको छ। त त्यसै कारणले उहाँका यी दिव्य प्रसंग, उहाँका यी पूजाका प्रसंग परेका हुनाले र त्यसै गरी साथमा बाला त्रिपुर सुन्दरी भगवतीको पनि पूजाको प्रसंग भएको हुनाले पहिले त म भगवती गोरखकाली महाकाली का स्वरूप उहाँको ध्यानको वर्णन गर्नेछु, ध्यान प्रस्तुत गर्नेछु र त्यसै गरी बाला त्रिपुर सुन्दरी भगवतीको ध्यान प्रस्तुत गर्नेछु र त्यसपछि आद्य जगद्गुरु महान ज्ञानमूर्ति भगवान शंकराचार्य ले रचना गर्नुभएका, उहाँले बनाउनुभएका जो देव्यपराधक्षमापनस्तोत्र भन्ने अत्यन्त प्रसिद्ध जो स्तोत्र छन् र ती स्तोत्रको व्याख्या प्रस्तुत गर्ने म यहाँ जमर्को गर्न लागेको छु। र सबभन्दा पहिले भगवती महाकालीको ध्यान, उहाँको स्वरूपको म वर्णन गर्छु। खड्गं चक्र गदेषु चाप परिघां शूलं भुशुण्डिं शिर शङ्खं सन्ददतिं करै त्रिनयनां सरमङ्गभूषावृताम् नीलास्मद्युति मास्य पाददशकां सेवे महाकालिकां यामस्तौ सोऽपि देहरो कमलजो हन्तुं मधुं कैटवम्। भगवती महाकालीको स्वरूपको वर्णन गर्दै शास्त्रहरू बताउँछन्। खड्गं चक्र गदेषु चाप परिहान शूलं भुषुण्डिं शिर। भगवतीले आफ्ना हातहरूमा के के धारणा गरिबक्सेको छ? खड्ग, तरवार, त्यसैगरी चक्र, गदा, त्यसैगरी बाण, त्यसैगरी परिघहरू र त्यसैगरी भुसुण्डी, बन्दुक इत्यादिहरू र शङ्खम सन्द, त्यसैगरी शङ्ख पनि उहाँले धारणा गरिबक्सेको छ। र जगज्जननी भगवती त्रिनयनाम, तीन नेत्रवाली भइबक्सिन्छ। भगवतीका तीनटा नेत्र छन्, जसरी परब्रह्म परमात्मा भगवान शंकरजीका पशुपतिनाथका जसरी त्रिनेत्र छन्, त्यसैगरी भगवती महाकालीका पनि त्रिनेत्र छन्। सर्वाङ्ग भूषावृतम, अत्यन्त दिव्य दिव्य आभूषणहरूले भगवती महाकाली अत्यन्त सुशोभित भइबक्सेको छ, आभूषित भइबक्सेको छ, विभूषित भइबक्सेको छ। नीलास्मद्युति मास्य पाद दशकाम, नीलास्मद्युति भनिएको छ। नीलमणि जस्तो अत्यन्त निर्मल हुन्छन्, दिव्य हुन्छन्, ती नीलमणिको जस्तो जसको दिव्य कान्ति छ। र त्यसैगरी आस्य पाद दशकाम भनेर भनिएको छ, जसका पाउहरू पनि 10 छन्, 10वटा छन्, त्यसैगरी मुखहरू पनि 10वटा छन्। त्यस्तै भएकी जगज्जननी विश्ववन्द्या भगवती राष्ट्रदेवी महाकालीको हामीहरू सेवे भनेको सेवा गर्छौं।
यामस्तौ सोपिते हरौ कमलजो हन्तुम मधुकै तमम। जुन जगजननी भगवतीले भगवान जब योग निद्रामा होइबक्सिन्थ्यो, सृष्टिको सुरु जब भर्खर हुन लागेको थियो, भगवानका नाभिबाट जो कमल प्रकट भएका थिए र ती कमलबाट भगवान ब्रह्माजी जो प्रकट हुनुभयो र त्यतिखेर दुईटा मधुकैटभ नाम गरेका दैत्यहरूले आएर ब्रह्माजीलाई जब समाप्त गर्न लागेका थिए, भगवान ब्रह्मदेव ज्यादै दुखित हुनुभयो, डराउनुभयो र जुन जगतजननी भगवतीको शरणमा जानुभयो र त्यसपछि उहाँकै दिव्य प्रेरणाद्वारा, उहाँको दिव्य निवेदनद्वारा जुन भगवान नारायणले त्यहाँ बिउजिएर यसरी ती मधु कैटभ दैत्यलाई समाप्त गरिबक्सेर ब्रह्माजीलाई अभय प्रदान गरिबक्सेको थियो र त्यसैबाट यो सृष्टिको चक्र जो अगाडि बढेको थियो। त्यस्ती जगत जननी भगवती महाकालीजीको हामी ध्यान गर्छौं। उहाँको ध्यानको स्वरूप यस्तो बताइएको छ। जगत जननी काली स्वरूप भइबक्सेको हुनाले, गोरख काली पनि काली स्वरूप भइबक्सेको हुनाले उहाँको पनि यसरी हामीले दिव्य ध्यान गर्नुपर्छ। र त्यसै गरी अब त्यसै दिनमा तिनै पर्वका प्रसंगमा भगवती बाला त्रिपुर सुन्दरीको पनि त्यहाँ चाहिँ पूजा हुन्छ। हामीहरू सबै पूजा गर्छौं र उहाँको स्वरूपको वर्णन गर्दै शास्त्रहरूले बताएका छन्। रक्ताम्बराम चन्द्र कलावतांसं समुद्यदादित्य निमां त्रिनेत्रां विद्याक्षमालामय दान हस्तां ध्यायामि बालाम अरुणाम्बुजाभां। भगवती बाला त्रिपुर सुन्दरीको स्वरूपको वर्णन गर्दै शास्त्रहरूले प्रतिपादन गरेका छन्। रक्ताम्बराम, जुन भगवती बाला सुन्दरीले रक्त वस्त्र राता कपडाहरू धारणा गरिबक्सेको छ। त्यसरी चन्द्र कलावतंसाम, त्यसरी भगवान चन्द्रदेवलाई चन्द्रमाका दिव्य ती अत्यन्त उज्जवल कलाहरूलाई अवतंस भनेको जसले गहनाको रूपमा स्वीकार गरिबक्सेको छ, धारणा गरिबक्सेको छ। समुद्र दादित्य निमाम भनेको छ। जसरी भगवान सूर्यनारायण बिहान उदाउने बेलामा अत्यन्त रक्तवर्ण लिएर अत्यन्त तेजस्वी रूपमा देदीप्यमान रूपमा जसरी सबैको आँखालाई आनन्द प्रदान गर्दै उदित हुनुहुन्छ सूर्यनारायण, र त्यस्तो सूर्यनारायण जस्ता जसका दिव्य यसरी स्वरूप छन् समुद्र दादित्य निमाम र यसरी त्रिनेत्रा जो भगवती होइबक्सिन्छ, तीनटा नेत्र जसका छन्, त्रिनयनवाली जो भगवती होइबक्सिन्छ र विद्याक्षमाला मय दान हस्ताम, त्यसै गरी हातमा अक्षमाला धारणा गरिबक्सेको, विद्या धारणा गरिबक्सेको र यसरी दान हस्ताम सबै आफ्ना भक्तहरू माथि कृपा गर्नका लागि, दिव्य विद्याहरू प्रदान गर्नका लागि, दिव्य ऐश्वर्यहरू प्रदान गर्नका लागि र आफ्ना भक्तलाई यलोक परलोकका सम्पूर्ण अभिष्ट वस्तुहरू प्रदान गर्नका लागि जो तत्पर होइबक्सिन्छ र यसरी समुद्यत होइबक्सिन्छ, जसले हात उठाएर मेरा भक्तहरू मेरो नजिकै तपाईहरू आउनुहोस्, म तपाईहरू जे कुरा चाहनुहुन्छ, तपाईको चाहे यो लोकमा इच्छा गर्ने कुरा हुन्, चाहे त्यो परलोकमा हुन्, चाहे तपाईहरू मोक्षको कामना गर्नुहुन्छ, ती सम्पूर्ण म प्रदान गर्न तयार छु भनेर यस्तो जो भगवती सधैँ आह्वान गरिबक्सिन्छ आफ्ना भक्तहरूलाई। ध्यामी बाला मरणाम्बुजा अरुणाम्बुजाभाम, र त्यस्ती भगवती को हामी ध्यान गर्छौं। भगवती कस्तो होइबक्सिन्छ? जो बाला त्रिपुरी सुन्दरी होइबक्सिन्छ, अरुणाम्बुजाभ्याम जसका चाहिँ भुजा जो अरुण अर्थात् रक्त वर्ण जसका छन्, अत्यन्त दिव्य स्वरूप जसका छन्, दिव्य कान्तिले गर्दाखेरि सारा त्यो प्रान्तलाई जहाँ भगवती राज गरिबक्सेको हुन्छ ती सारा प्रान्त अत्यन्त जो उज्ज्वलित भएका छन्, अत्यन्त उल्लासमय भएका छन्, आनन्दमय भएका छन्, दिव्य भएका छन्। त्यस्ती बाला त्रिपुरा सुन्दरीको हामीहरू ध्यान गर्छौं र उहाँको स्वरूपको ध्यान यसरी चाहिँ बताइएको छ। र भगवती गोरखकाली माताजीको का दिव्य पूजन, दिव्य समर्चा, त्यसैगरी बाला सुन्दरीका जो दिव्य समर्चा छन् र यी समर्चाहरूले हामीलाई यसरी व्यक्तिगत रूपमा पनि हामीमा दिव्य ऊर्जा प्रदान गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो समाजलाई पनि दिव्य ऊर्जा प्रदान गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो राष्ट्रलाई पनि दिव्य ऊर्जा प्रदान गर्न सक्नुहुन्छ।
किनभने हाम्रो राष्ट्रमा पनि जो विभिन्न किसिमका आपत्तिहरू जो आउन लागेका छन्, विभिन्न किसिमका रोग इत्यादिहरूले जो आक्रान्त गरिरहेका छन् र हाम्रा अस्मिता, हाम्रो अस्तित्व र हाम्रो गरिमामाथि जो कुठाराघात इत्यादि भएर हुन लागेका छन् र हाम्रा सीमाहरू जो चाहिँ घट्दै जान लागिरहेका छन्, जो क्षयीकरण जो हुने जस्ता यी नराम्रा प्रसङ्गहरू, यी दुर्प्रसङ्गहरू जो यहाँ हाम्रो अगाडि आएका छन् र उहाँहरूको दिव्य कृपा प्रसादद्वारा नै हामीहरू यी सारा कष्टहरूबाट मुक्त हुन सक्छौँ। हामी राष्ट्रको यो अखण्ड स्वरूपलाई बचाउन सक्छौँ र हाम्रो अस्मिता, हाम्रो सार्वभौम सत्ता र हामीहरूको युगौं युगदेखि सृष्टिको सुरुदेखि अहिलेसम्म हामीहरू कसैको पराधीन नभइकन, कसैको उपनिवेशमा नरहिकन हामी स्वतन्त्र रूपमा जो बाँच्दै आयौं र अहिलेसम्म पनि हामी तिनै गरिमालाई लिएर सगरमाथा जत्तिकै उच्च शिर पारेर जो हामी रहेका छौं। हामी संसारमा जाँदाखेरि पनि हामी सगरमाथाका देशका प्रजा हौं, त्यसै गरी भगवान बुद्धका देशका प्रजा हौं भनेर पृथ्वीनारायण शाहले जुन राष्ट्रको एकीकरण गर्नुभयो त्यस्ता उहाँको छत्र छायामा रहेका हामी प्रजा हौं भनेर जो शिर ठाडो पारेर हामी जहाँ पनि उभिन सक्छौं, जहाँ पनि जान सक्छौं। आज त्यस्तो हाम्रो यो गरिमाको सुरक्षा गर्ने, हाम्रो यो गौरवको सुरक्षा गर्ने, हाम्रो यो राष्ट्रको अखण्डताको सुरक्षा गर्ने र यो सार्वभौम सत्ता नेपालको जुन छ, हामी सार्वभौमिक जनताहरूको जो सर्वोच्चता छ यसको संरक्षण गर्ने भगवती गोरखकाली होइबक्सेको हुनाले र हामी उहाँका यी दिव्य पूजनका प्रसंगमा, यी दिव्य उपासनाका प्रसंगमा उहाँका चरणारविन्दमा दिव्य प्रणाम समर्पण गर्दछौं र उहाँको कृपाले हामीलाई सबैतिर मंगलै मंगल होस् र हामी यो राष्ट्रलाई अखण्ड रूपमा संरक्षण गर्न सकौं र युगौं युगसम्म यही रूपमा हामी बाँच्न सकौं। उहाँसँग यिनै कुरा हामीले निवेदन गर्नुपर्ने अत्यन्त अहिलेको जटिल परिस्थितिमा यो आवश्यकता छ। र उहाँहरूका यी ध्यानका स्वरूप बताएर अब भगवती जो माताजी होइबक्सिन्छ, भगवती महाकाली होइबक्सिन्छ, भगवती दुर्गा माताजी होइबक्सिन्छ र उहाँ प्रति जो जगद्गुरु शंकराचार्यले जो अपराध क्षमापन स्तोत्र समर्पण गर्नुभएको थियो, उहाँले जो निवेदन गर्नुभएको थियो, आज हामी जटिल परिस्थितिमा उहाँकै शरणमा परेर उहाँकै यिनै दिव्य स्तोत्रहरूको पाठद्वारा, यिनै दिव्य स्तोत्रहरूको चिन्तनद्वारा उहाँलाई हामी प्रसन्न गराउने चेष्टा गर्छौं र हामीमाथि दिव्य कृपा उहाँको होइरहोस्, हामी यो कामना गर्छौं। र यिनै कामनाका साथ म अब यी स्तोत्र प्रारम्भ गर्छु र यस स्तोत्रका प्रत्येक मन्त्र जो श्लोकहरू छन् ती श्लोक उच्चारण गर्दै, ती श्लोकको व्याख्या गर्दै म जानेछु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुति कथं, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्। आद्य जगद्गुरु भगवान शंकराचार्य आज्ञाचार्य आज्ञा हुन्छ, हे माताजी, हे जगज्जननी, हे महाकाली, हे दुर्गा माताजी, मैले त केही पनि जानेको छैन, म त हजुरको एउटा सानो बालक हुँ, हजुरको कृपा पात्र हुँ। न मन्त्रम नो यन्त्रम, मैले कुनै हजुरलाई प्रसन्न गराउने त्यस्ता दिव्य मन्त्रहरू पनि मैले बुझे जानेको छैन। कुनै यन्त्र इत्यादिहरू बनाएर हजुरको पूजा गर्ने पनि त्यो पनि मैले जानेको छैन। न स्तुति, हजुरको स्तुति कसरी गर्नुपर्छ, हजुरलाई प्रसन्न कसरी गराउन सकिन्छ, हजुरको दिव्य वास्तविक स्वरूप के हो, त्यो कुरा पनि मलाई केही थाहा छैन। न च आह्वानम, हे जगदम्बिके, हजुरलाई कसरी आह्वान गरिन्छ, हजुरलाई कसरी निमन्त्रणा गरिन्छ र यसरी चाहिँ हजुरको पुकार गरिन्छ, त्यो पनि मलाई थाहा छैन। न जाने स्तुति कथा, हजुरका स्तुतियुक्त जो कथाहरू छन्, चरित्रहरू छन्, दिव्य स्तुतिहरूले परिपूर्ण भएका जो कथाहरू छन्, ती कथाहरूको विषयमा पनि मलाई केही पनि थाहा छैन। न जाने मुद्रास्ते, हजुरका जो मुद्रा, जो तन्त्रशास्त्रमा विशेष गरेर जो मुद्राको ज्यादै ठूलो महत्व छ र सामान्य हाम्रो निगम शास्त्रको अनुसार पनि हामीहरूको जो मुद्राको एउटा महत्व छ र ती मुद्राले दिव्य फल प्रदान गर्दछन् र ती मुद्राले मन्त्रहरू सिद्धि गर्छन् भन्ने जो प्रसिद्धि छ, जगद्गुरु भन्नुहुन्छ, त्यस्ता मुद्रा पनि मलाई केही पनि थाहा छैन।
र नजाने मुद्रास्ते तदपि नजाने विलपनम, कसरी हजुरको अगाडि निवेदन गरिन्छ, विलाप गरिन्छ हे माताजी, र यसरी के गर्दाखेरि हजुर प्रसन्न भइबक्सिन्छ त्यो पनि मलाई थाहा छैन, तर यति कुरा मलाई थाहा छ। परम जाने मातस्त्वदनुसरणम क्लेशहरणम, हे माता, हे जगदम्बिके, म यति कुरा चाहिँ अवश्य पनि भन्न सक्छु, हजुरको अनुसरण, हजुरको शरणागति, हजुरका चरणारविन्दमा जो आत्मसमर्पण छ, हजुरप्रति जो प्रणति छ, र यसरी हे माताजी म त केही पनि जान्दिनँ भनेर हजुरलाई जब हामी पूर्ण रूपमा आफूलाई समर्पित गरिदिन्छौँ, आत्मसमर्पण गरिदिन्छौँ, र ती आत्मसमर्पणले क्लेशहरणम, सम्पूर्ण क्लेशहरूलाई, कष्टहरूलाई, आपत्तिहरूलाई, रोग व्याधि इत्यादिहरूलाई र अरू सम्पूर्ण जति पनि कुराहरू छन्, आदि व्याधि इत्यादिहरू छन् अथवा जो शत्रु इत्यादिका आक्रमण इत्यादिहरू छन्, यी सम्पूर्ण कुरा समाप्त हुन्छन् हजुरका चरणारविन्दको आश्रय गरेपछि, हजुरमा समर्पित भएपछि र हजुरप्रतिको जो प्रपत्ति छ, पूर्ण शरणागति छ, त्यसले चाहिँ सम्पूर्ण कष्टहरूबाट मुक्त हुन सकिन्छ। यति चाहिँ मलाई थाहा छ। जगतगुरु पहिलो श्लोकमा भन्नुहुन्छ र अर्को श्लोकमा भन्नुहुन्छ, विधेर ज्ञानेन द्रविण विरहेण लसतया विधेया शक्यत्वा तव चरणर्या च्युतिरभूत तदे तदक्षन्तव्यं जननी सकलोद्धारिणी शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। आचार्य भन्नुहुन्छ विधेर ज्ञानेन, हे माताजी, हे जगत जननी, हे करुणामूर्ति, हजुरको विधि र ज्ञानेन पूजाको विधि के हो त्यो कुरा नजानेको हुनाले वास्तवमा कस्तो किसिमको पूजा गर्दा हजुर प्रसन्न भइबक्सिन्छ मैले त्यो नजानेको हुनाले र द्रविण विरहेन मसँग त्यस्तो असंख्य ऐश्वर्य षोडशोपचारले हजुरको पूजा गर्ने, 84 व्यञ्जनहरू तयार गरेर पूजा गर्ने र सम्पूर्ण सामग्रीहरू लिएर अत्यन्त वैभवपूर्ण रूपमा पूजा गर्ने सम्पत्ति पनि मसँग छैन। र अर्को कुरा अलसतया, म ज्यादै आलसी पनि छु, म ज्यादै अल्छी पनि छु र यसले गर्दाखेरि पनि विधेया शक्यत्व तव चरणयाद, र यसरी यी सबै कुरामा म हीन भएको हुनाले मैले गर्न सकेको हुनाले तव चरणया स्तुति च्युति रभूत विधेया अशक्यत्वाद या स्तुति रभूत, त्यो गर्न सकेको हुनाले हजुरको सेवनमा, हजुरको पूजनमा, हजुरको परिचर्यामा, हजुरको भरिवस्यामा जुन किसिमको च्युति भयो, जुन किसिमको त्यहाँ चाहिँ गल्ती भयो अथवा त्यो पूर्ण हुन सकेन। माताजी तदे तद क्षन्तव्यम, हे जगत जननी हजुरले यी सम्पूर्ण कुरा क्षमा गरी दिबक्स्योस्, किनभने हजुरका एउटा नाम छन् सकलोद्धारिणी, सारा संसारलाई उद्धार गर्ने। किनभने हजुरका प्राकट्य लीलाहरू, हजुर जो प्रकट भइबक्सिन्छ, हजुर जो सगुण साकार लिएर जो यहाँ चाहिँ आफूलाई देखाइबक्सिन्छ, अगाडि उपस्थित भइबक्सिन्छ र विभिन्न दुष्टहरूले, दैत्यहरूले, दानवहरूले, त्यसै गरी पापीहरूले यसरी संसारलाई आक्रान्त गर्दाखेरि, संसारलाई दुःख दिँदाखेरि, धर्मको नाश गराउन खोज्दाखेरि, सनातन वैदिक मर्यादा समाप्त हुन लागेको देखेर हजुर यसरी जो प्रकट भइबक्सिन्छ, त्यस कारणले हजुर त स्वत सिद्ध दया मूर्ति भइबक्सिन्छ, दयाको खानी भइबक्सिन्छ। त त्यस कारणले हजुरका नाम छन् सकलोद्धारिणी, सारा संसारलाई उद्धार गर्ने। र हजुरका अर्का नाम के छन्? जननी। जननी भनेको माता। माताजी कस्तो हुन्छ? स्नेहको मूर्ति हुनुहुन्छ, दयाको मूर्ति हुनुहुन्छ, करुणाको मूर्ति हुनुहुन्छ। फेरि हजुरका अर्का नाम के छन्? शिवे भनेको, शिव भनेको कल्याणकारिणी, कल्याणै कल्याण मात्रै गर्ने, आफ्ना सन्ततिहरूलाई, आफ्ना प्रजाहरूलाई, आफ्ना भक्तहरूलाई, आफ्ना शरणागतहरूलाई हजुरले कल्याणै कल्याण मात्र चिताइबक्सिन्छ र हजुर कहिले पनि आफ्ना भक्तहरू सन्ततिहरूदेखि दुखित होइबक्सिन्न। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। र आचार्य भन्नुहुन्छ पुत्रहरू कुपुत्र हुन सक्छन्, दुष्ट हुन सक्छन्, विपरीत बुद्धिवाला हुन सक्छन् र यसरी माता पिताको आज्ञालाई पनि नमानेर उनीहरू चाहिँ स्वतन्त्र हुन सक्छन्।
तर माता क्वचितै कुमाता नभवति, माता कहिल्यै पनि कुमाता हुन सक्नुहुन्न। आमाले कहिल्यै पनि आफ्नो जननीले कहिल्यै पनि आफ्ना सन्तानलाई नराम्रो होस् भन्न कहिले पनि सक्नुहुन्न, कहिले पनि उहाँ चिताउन सक्नुहुन्न। त त्यस कारणले हे माताजी, अरू संसारी हाम्रा जो माताजीहरू हुनुहुन्छ उहाँहरूमा त त्यस्तो किसिमको दिव्य करुणा प्रस्फुटित भइरहेका हुन्छन् र उहाँहरू पनि करुणा मूर्ति हुनुहुन्छ। करुणा रूपी अमृतका धाराहरू उहाँबाट पनि प्रवाहित भइरहेका हुन्छन् भने हजुर त विश्व माता होइबक्सिन्छ, सम्पूर्ण चराचरकी माता होइबक्सिन्छ। किनभने सारा शास्त्रहरूले हजुरलाई विश्व माताका रूपमा घोषणा गरेका छन्। माता च पार्वती देवी पिता देवो महेश्वरः बान्धवा शिव भक्ताश्च स्वदेशो भुवनत्रयम्। जहिले पनि हामी के पाठ गर्छौं, हामी के भन्छौं स्तुति गर्दाखेरि भन्दाखेरि माता च पार्वती देवी जगत जननी भगवती जो पार्वती माता होइबक्सिन्छ, विश्वको माता होइबक्सिन्छ। भगवान शंकरजी विश्वको पिता होइबक्सिन्छ। त यसरी शास्त्रले यो रहस्य बताएका हुनाले माता हजुर त विश्व माता होइबक्सिन्छ। त्यसकारणले आफ्ना पुत्र आफ्ना सन्ततिहरूले कुनै गल्ती गरे, केही पनि जान्न सकेनन्, उनीहरू अज्ञानले ग्रस्त छन् भने पनि हजुरले यसरी क्षमा गरिबक्सनुपर्छ, हामीमाथि कृपा गरिबक्सनुपर्छ। त्यसकारणले माताजी, मैले हजुरको पूजा इत्यादि गर्दाखेरि अथवा हजुरको स्तुति इत्यादि गर्दाखेरि जुन गल्तीहरू भएका छन् ती सबै हजुरले क्षमा गरिदिइबक्सनु हुनेछ र म यही हजुरसँग निवेदन गर्छु। जगद्गुरु अगाडि भन्नुहुन्छ, पृथिव्यां पुत्रास्ते जननी भवसन्ति सरलां परं तेषां मध्ये विरल तरलोहं तव सुतं मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हे माताजी, हजुरका जति पनि सन्तति छन् यो संसारमा अत्यन्त सरल छन्, अत्यन्त सज्जन छन्, अत्यन्त महान छन्। तर ती मध्येमा विरल तरल होहम तव सुत, तर ती मध्येमा म चाहिँ हजुरको जो पुत्र छु अलिकति विरल तरल अत्यन्त अलिक चञ्चल स्वभावको छु म। अरू जस्तो सरल स्वभाव, अरू जस्तो सहज स्वभाव मेरो भएन, म अलिकति चञ्चल छु र यसरी मदीयोयम त्याग समुचितमिदं नो तव शिवे। हे जगन्माता, यसरी मेरो स्वभाव जो जन्मदेखि नै आएको जो स्वभाव हो र मेरो यो जो त्याग हो, यो कहिले पनि यो उचित होइन, कहिले पनि यो उपयुक्त होइन। यसरी नित्य नित्य नै हजुरका चरणारविन्दको मैले आश्रय गर्नुपर्थ्यो, नित्य नै हजुरका को चरणारविन्दको मैले शरणमा त्यहाँ आउनु पर्थ्यो। तर यति जान्दा जान्दै पनि एउटा अलिकति चञ्चल स्वभाव भएको हुनाले म हजुरबाट जो अलि टाढा भएको छु, यो ज्यादै अनुचित कुरा हो र यो बिल्कुलै ठिक कुरा होइन। तर हे माताजी, हजुर त दया मूर्ति, दयाको खानी होइबक्सिन्छ र कुपुत्रो जायत क्वचिदपि कुमाता भवति। पुत्रहरू त्यहाँ कुपुत्र हुन सक्छन्, पुत्रहरू खराब हुन सक्छन्, पुत्रहरू चञ्चल हुन सक्छन्, पुत्रहरू माता पिताको आज्ञा नमान्ने हुन सक्छन्। तर माता पिताले कहिले पनि त्यो ठानेर आफ्ना पुत्रहरूप्रति विद्वेषको भावना गर्नुहुन्न, कहिले पनि नराम्रो भावना गर्नुहुन्न, कहिले पनि चित्त दुखाउनुहुन्न। त्यसकारणले माता हजुर त विश्व माता होइबक्सेको हुनाले म हजुरको शरणमा परेको छु। हजुरले मेरा सारा यी अपराधहरूलाई क्षमा गरिदिइबक्स। आदि जगद्गुरु आज्ञा हुन्छ, जगन्मातर मातस्तव चरण सेवा नरचिता नवा दत्तम देवी द्रविणमपि भूयस्तव मया तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। हे जगन्माता, हजुर संसारको माता होइबक्सिन्छ भने मेरो पनि हजुर माता होइबक्सिन्छ। तर त्यस्तो जगन्माता भनेर हजुरलाई चिन्दा चिन्दै पनि र मेरो अत्यन्त स्नेह प्रदात्री माता भनेर चिन्दा चिन्दै पनि हजुरका चरणारविन्दको मैले सेवा गर्न सकिन। र त्यसै गरी हे माताजी, मैले हजुरको लागि पूजा आदिका प्रसंगमा कुनै धेरै धन सम्पत्ति इत्यादिहरू खर्च गरेर, पूजाका सामग्रीहरू तयार गरेर, सारा 84 व्यञ्जनहरू तयार गरेर, षोडशोपचार का सामानहरू तयार गरेर हजुरको पूजा पनि मैले गर्न सकेको छैन। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे, हे जगन्माता, त्यति हुँदाखेरि पनि हजुर ममाथि जो कृपा गरिबक्सिन्छ, जो स्नेह गरिबक्सिन्छ, यो स्नेह वस्तुत बिल्कुल कुनै किसिमको स्वार्थ पनि नभएको निस्वार्थ यो स्नेह हो। किनभने शास्त्रले जो भनेका छन्, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, पुत्रहरू खराब हुन सक्छन्, कुपुत्र हुन सक्छन्, तर माताजीहरू कहिले पनि कुमाता हुन सक्नुहुन्न। माताजीहरू कहिले पनि आफ्ना पुत्रहरू प्रति नराम्रो भावना गर्न सक्नुहुन्न, आफ्ना पुत्रहरूलाई त्याग्न सक्नुहुन्न, आफ्ना सन्ततिहरूलाई सन्तानहरूलाई त्याग्न सक्नुहुन्न। त त्यस कारणले हे माताजी, म त हजुरको शरणमा परेको छु, त्यस कारणले मैले जतिसुकै अपराध गरेको भए पनि ती अपराधहरू हजुर क्षमा प्रदान गरिबक्सियोस्। जगद्गुरु अगाडि आज्ञा हुन्छ, परित्यक्ता देवा विविध विध सेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु वयसी। हे माताजी, मैले अरू सारा देवताहरूको सेवालाई, देवताहरूको परिचर्यालाई छोडिदिएको छु, किनभने म कतिवटाको पूजा गरौँ, कतिवटाको सेवा गरौँ, कतिवटाको म शरणमा परौँ र यसरी त्यो कुनै पनि अब गर्न नसकेको हुनाले, म आकुल व्याकुल भएको हुनाले मैले यसरी अरू साराको सेवा गर्दा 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 मेरो यो उमेर यति धेरै गइसकेको छ, 85 वर्षभन्दा पनि अगाडि म गइसकेको छु। यद्यपि जगद्गुरु शङ्कराचार्य 32 वर्षसम्म मात्र यो धराधाममा रहनु भएको हो। 32 वर्षमा उहाँले आफ्ना लीलाहरूलाई उपसंहार गर्नुभएको हो, लीलाहरू संवरण गर्नुभएको हो। तर उहाँले जो भन्नुभएको छ, यो 85 वर्षभन्दा पनि बढी उमेरसम्म मैले जो अरूहरूको सेवा गरेँ, तर माताजी अब व्याकुल भएर अब त्यो गर्न नसकेर मैले जो सारा छोडिदिएँ भनेर उहाँले यहाँ जो बताउनु भएको छ, यो बताउनमा उहाँले आफ्नो उमेर बताउनु भएको होइन, सारा संसारमा आसक्त भएका जो मनुष्यहरू छन् उनीहरूको उमेरलाई भगवान शङ्कराचार्य संकेत गरिरहनु भएको छ। हे मनुष्यहरू, यसरी 80-85 वर्ष हुँदाखेरि पनि, 90 वर्ष हुँदाखेरि पनि तपाईहरू परमार्थतिर लाग्नुहुन्न, जगत जननी भगवतीका शरणमा जानुहुन्न, उहाँका चरणारविन्दको आश्रय गर्नुहुन्न र उहाँमा तपाईहरू आफूलाई समर्पित गर्नुहुन्न भने तपाईहरूको यो जीवन, तपाईहरूको यो उमेर व्यर्थ भएको छ। त त्यस कारणले तपाईहरू अवश्य पनि अब अरू सारा कुरालाई छोडेर, संसारको प्रपञ्चलाई छोडेर र चित्तका विविध किसिमका जो वासनाहरू छन् ती सम्पूर्णलाई त्यागेर तपाईहरू भगवतीको शरणमा पर्नुहोस् भन्ने जगद्गुरुको यो तात्पर्य हो। त्यस कारणले उहाँ अगाडि भन्नुहुन्छ, इदानीम चेन्मातस्तवेदि कृपा नापि भविता। यसरी वृद्ध अवस्थामा पनि हे जगन्माता, मलाई देखेर हजुरले यदि कृपा गरिबक्सिन्न भने अब म त निरालम्ब भए, मेरो आश्रय कोही पनि भएन, मेरो अवलम्बन कोही पनि भएन। त्यस कारणले हे लम्बोदर जननी, गणेशजीकी माता होइबक्सेको हे माताजी, कम शरणम यामी, म कसको शरणमा जाउँ? हजुरभन्दा बाहेक यो संसारमा कुन त्यस्तो को हुनुहुन्छ जसले मलाई शरणमा लिनुहोस् र अरूको शरणमा म परे भने पनि सर्वाङ्ग रूपमा म यी सारा कष्टहरूबाट मुक्त हुन सक्दिन। त त्यसकारणले कष्टबाट मुक्त गराउने एक मात्र हजुर होइबक्सेको हुनाले र परमार्थ सिद्धि हजुरबाटै हुने हुनाले र यसरी सारा संसारका भोग मोक्ष हजुरबाटै प्राप्त हुने हुनाले माताजी म त हजुरको शरणमा परेको छु। अगाडि जगद्गुरु भन्नुहुन्छ, हे माताजी, हजुरमा कस्ता दिव्य शक्ति छन् र जुन दिव्य शक्ति, दिव्य चिन्मय शक्तिको प्रभावले अगाध त्यो कृपाका प्रसादले र ती सामर्थ्यका प्रभावले हुन नसक्ने भन्ने कुरा संसारमा कुनै पनि छैन, असम्भव कुरा पनि सम्भव हुन्छन्। जगद्गुरु भन्नुहुन्छ, सोपाको जलपाको भवती मधुपाको पमगिरा निरातङ्को रङ्को विहरति चिरम कोटि कनकै तबा पर्णे कर्णे विशति मनुवर्णे फलमिदं जनः को जानीते जननी जपनीयं जपविदौ। हजुरको दिव्य कृपा भयो भने एउटा सोपाक जसले कुकुर आदिको मांस पनि भक्षण गर्छ, त्यस्तो सोपाक चाण्डाल जस्ता पनि यसरी चाहिँ मधुपाको पमगिरा जलपाको भवती। यस्ता मिठा वाणीहरू बोल्न सक्ने, यस्ता दिव्य निर्मल सारा संसारलाई ती आफ्ना वाणीहरूद्वारा प्रभावित पार्न सक्ने अत्यन्त मधुर यस्ता वाणीद्वारा वाणी बोलेर जलपाको भवती सर्वश्रेष्ठ प्रवक्ता हुन सक्छन्।
हजुरका कृपामा यस्ता किसिमका सामर्थ्य छन्। हजुर त वाणीकी देवी भइबक्सिन्छ र हजुरले जब कृपा गरिबक्सिन्छ भने यस्ता निर्मल वाणीहरू प्रकट हुन सक्छन् जसले सारा संसारलाई आफ्ना दिव्य मिठासद्वारा, ती मधुमय ती दिव्य पदविन्यास आदिद्वारा प्रभावित पार्न सक्छन्। र त्यसै गरी जगद्गुरु अगाडि भन्नुहुन्छ, कुनै निरातंको रंको विहरति चिरम कोटि कनकै, कुनै रंक अर्थात् अत्यन्त जो गरिब छन्, जोसँग धन सम्पत्तिको कुनै किसिमको नाम निशान पनि छैन भने पनि हजुरको कृपा भयो भने कोटि कनकै करोडौं करोडौं सुवर्णको मालिक भएर, करोडौं करोडौंको ऐश्वर्यको मालिक भएर, रत्न आदिको मालिक भएर निरातंक विहरति, आतंकले रहित भएर, कष्टले रहित भएर, सारा भय आदिबाट रहित भएर सबभन्दा महान भएर उनीहरू चाहिँ संसारमा विहार गर्न सक्छन्, घुम्न सक्छन्। त्यस कारणले हे अपर्णे, हे जगज्जननी, हे पार्वतीजी, हे महादुर्गे, जब हजुरका मन्त्र मनुपर्णे फलमिदम कर्णे विशति, हजुरका मन्त्र जब कानभित्र पस्छन्, दिव्य जो नवारण आदि गरेका मन्त्रहरू जब कानभित्र पस्छन् भने अब तिनको फलको वर्णन त कसले गरोस्, कसैले गर्न सक्दैन। किनभने हजुरका ती मन्त्रमा यति दिव्य प्रभाव छन्, यति अलौकिक प्रभाव छन्, यति महान सामर्थ्य छन्, जसले ती मन्त्रहरू ग्रहण गरेर जप गर्नुहुन्छ भने त उहाँहरूले त सिद्ध गर्न सक्ने कुनै पनि कार्य हुन सक्दैनन्, कुनै पनि त्यो कुरा असिद्ध हुने भन्ने कुरा हुन सक्दैन, सारा असम्भव कुरा पनि सिद्ध हुन्छन्। अगाडि जगद्गुरु आज्ञा हुन्छ, माताजी हजुरको कृपा प्रसाद जस जसले प्राप्त गर्नुभयो उहाँ संसारमा सबभन्दा माथि पुग्नुभयो, सर्वोच्च हुनुभयो, विश्वबन्ध हुनुभयो, विश्व पूज्य हुनुभयो। जस्तो हामी भगवान शंकरजीलाई हेरौं, सामान्य रूपमा हेर्दाखेरि भगवान शंकरजीसँग केही पनि नभएको जस्तो देखिन्छ र भगवान शंकरजी एउटा अवधूत जस्तो देखिबक्सिन्छ। तर त्यस्तो अवधूत भगवान शंकरजी पनि जब हजुरसँग विवाह भएको थियो त्यसपछि संसारमा सबभन्दा महान, सबभन्दा पूज्य र ब्रह्मा भगवान नारायण जस्ता द्वारा पनि समर्चनीय, वन्दनीय, पूजनीय भगवान शंकरजी होइबक्स्यो। त्यसमा सबभन्दा ठुलो हात हजुरकै नै छ। जगतगुरु अगाडि बताउनुहुन्छ, चिता भस्माले पो गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगदीशैक पदवीं भवानी त्वदपाणि ग्रहण परिपाटी फलमिदम्। भगवान शंकरजी सामान्य हेर्दाखेरि कस्तो हो? चिता भस्मा लेप, चितामा दाह संस्कार गरेको जो विभूति छ खरानी, त्यसै भगवानले घसिबक्सेको छ। भगवानका भोजन के छन्? हलाहल विष छन्, गरल मसनम। भगवानले कुनै वस्त्र इत्यादिहरू धारणा गरिबक्सेको छैन, यी सारा दशै दिशाहरू नै उहाँका वस्त्र हुन्। त्यति गरिब भगवान, जटा पालिबक्सेको एउटा जोगी जस्तो। र त्यसै गरी गलामा भगवानले सर्पहरूका माला लगाइबक्सेको छ र भगवान पशुपति उहाँका वाहन त वृषभ हुनुहुन्छ, साङ्गो गोरु हुनुहुन्छ। र भगवान कपाली होइबक्सिन्छ। भगवानले गलामा लगाएको माला, जसरी भगवान नारायणले चाहिँ दिव्य जो वैजयन्ती इत्यादि माला धारणा गरिबक्सेको छ, तर त्यो ठाउँमा भगवान शंकरजीले के धारणा गरिबक्सेको छ? कपाली कपालका खप्परका मालाहरू धारणा गरिबक्सेको छ। वरिपरि भूत प्रेतहरूले चारैतिरबाट भगवान शंकरजीलाई घेरेका छन् र त्यस्तो हुँदा हुँदै पनि भगवान शंकरजीलाई महेश्वर भनिन्छ, जगदीश्वर भनिन्छ, सारा विश्व ब्रह्माण्डको मालिक सर्वश्रेष्ठ भनेर भनिन्छ। त्यसमा त्यस्तो जगत भगवान शंकरजीलाई यसरी विश्व वन्द्य बनाउने, महेश्वर बनाउने को हजुर नै होइबक्सिन्छ। भवानी त्वद पाणी ग्रहण परिपाटी फलमिदम। हे भवानी, हे जगदम्बिके, र यसरी हजुरसँग जब पानी ग्रहण भयो, हजुरसँग जब भगवान शंकरजीको विवाह भयो, भगवान शंकरजी सर्वश्रेष्ठ होइबक्सियो, सारा विश्वद्वारा भगवान शंकरजी पूजित होइबक्सियो, अभिवन्दित भइबक्सियो, अभिनन्दित होइबक्सियो। त्यसकारणले माताजी यो रहस्य मैले बुझेँ।
अब म हजुरका चरणारविन्ददेखि बाहेक म कतै पनि जान्न, हजुरका चरणारविन्दलाई म कहिले पनि छोड्दिन, हजुरको शरणागतिलाई म कहिले पनि छोड्दिन। त्यस कारणले जगतगुरु अगाडि भन्नुहुन्छ, नमो शाकांक्षा भव विभव वाञ्छा पिन न चमे न विज्ञानापेक्षा शशिमुखी सुखेच्छा पिन पुनः अतस्त्वां संयाचे जननी जननं यातु मम वै मृडानी रुद्राणी शिव शिव भवानी ति जपत। त्यस कारणले हे जगन्माता, अब मलाई हजुरका चरणारविन्दको परिचर्यादेखि बाहेक, हजुरका चरणारविन्दको सेवा बाहेक, हजुरका चरणारविन्दको दिव्य शरणागतिदेखि बाहेक अरू कुनै कुरा पनि चाहिएको छैन। न मोक्षस्य आकांक्षा, मलाई मोक्षको पनि कुनै इच्छा छैन। र भव विभव वाञ्छा, संसारको ऐश्वर्यको पनि मलाई कुनै इच्छा छैन, मलाई कुनै ऐश्वर्य पनि चाहिएन। त्यसै गरी न विज्ञानापेक्षा, मलाई कुनै ज्ञानको पनि अवस्था छैन, विज्ञानको पनि अवस्था छैन। हे शशिमुखी चन्द्रमा जस्तै अत्यन्त उज्जवल मुख भइबक्सेको हे जगदम्बा, पूर्णिमाका चन्द्रमा जसरी अत्यन्त उज्जवल हुनुहुन्छ र संसारलाई जसरी आफ्ना दिव्य किरणहरूद्वारा उज्ज्वलित गराइदिनुहुन्छ, आप्लावित गराइदिनुहुन्छ, हे जगन्माता हजुरका मुखारविन्द पनि त्यति अत्यन्त उज्जवल छन्। त त्यस कारणले हे जगन्माता मलाई कुनै सुखको इच्छा पनि छैन। त त्यसकारणले अतस्त्वाम सम्झा चाहिँ त्यसकारणले म हजुरसँग निवेदन गर्छु, यही कुरा माग्छु, हे जननी, हे जगन्माता, मम जननम, मेरो जन्म अब अगाडिको मेरो जीवन कसरी बितोस् त भन्दाखेरि मृडानी रुद्राणी शिव शिव भवानी ती जपत। हे मृडानी, हे रुद्राणी, हे भवानी, हे पार्वती, हे अपर्णे, यसरी हजुरका दिव्य वेद वन्दनीय जो नामहरू छन्, वेदहरूले पनि अत्यन्त आदरपूर्वक जुन हजुरका नामहरूलाई आफ्ना शिरमा राखेका छन्, त्यसैगरी धर्मशास्त्रहरूले, पुराणहरूले, उपनिषदहरूले, अन्य त्यसैगरी अरू सारा शास्त्रहरूले अत्यन्त पावन पवित्र हजुरका जो नाम यसरी चाहिँ सर्वश्रेष्ठ रूपमा जो राखेका छन्, हजुरका सहस्र हजारौं नामहरू, हजुरका लाखौं नामहरू जुन छन्, तिनै नामहरूको जप गर्दै निराकांक्षा भएर, संसारको आकांक्षाबाट रहित भएर, सम्पूर्ण आकांक्षाबाट इच्छाबाट रहित भएर म हजुरकै चरणारविन्दको आश्रय गर्छु। मलाई आफ्नो शरणमा लिइबक्सियोस्। अगाडि जगतगुरु आज्ञा हुन्छ, नाराधितासि विधिना विविधोपचारै किम रुक्ष चिन्तन परे न कृतं वचोभि श्यामे त्वमे वेदि किञ्चन मय्यनाथे धत्से कृपा मुचित मम्ब परम तवैव। हे जगन्माता, मैले कुनै विधिपूर्वक हजुरको आराधना पनि गर्न सकेको छैन। त्यसैगरी कुनै विभिन्न षोडशोपचार इत्यादिहरू उपचार पूजाका सामग्रीहरू पनि मैले कहिले तयार गर्न सकिन, पुर्याउन सकिन। र मेरा जो चिन्तनहरू छन् ती रुखा चिन्तनहरूको त के कुरा गर्ने र, अब त्यस्ता चिन्तनहरू द्वारा नै म हजुरको जो स्तुति इत्यादि गर्छु। त्यसकारणले वचोभि कृतम, मेरा जो वचन छन् ती वचनहरू पनि रुखा सुखा छन्, ती मिठा वचन छैनन्, आनन्द दिने वचन छैनन्। तर त्यति हुँदा हुँदै पनि हे श्यामे, हे मातः, त्वमे वेदि किञ्चन मयि अनाथे, हजुर त यस्तो दयाको खानी, दयाको समुद्र होइबक्सिन्छ, मै अनाथे, म जो अनाथ छु, मेरो अर्को कुनै पनि आश्रय छैन, हजुरदेखि बाहेक म कसैको शरणमा जान सक्दिन र यस्तो अनाथ भएको र एक मात्र हजुरकै आश्रयमा, त्यो आश्रयको आशा गरेर, हजुरकै कृपा प्रसादको आशा गरेर बसेको ममा यति हजुरले कृपा गरिबक्स्यो भने यो उचित नै हो। किन भने जब अन्यत्र काहीँ पनि शरण हुँदैन, जब कसैले पनि शरणमा लिन सक्नुहुन्न, कसैले पनि स्वीकार गर्न सक्नुहुन्न भने उहाँ यी सबैको अन्तिम गति त हजुर नै बक्सिन्छ। सारा दिन दुखी, कष्टमा परेका, आपत्तिमा परेका सबैको संरक्षण गर्ने, सबैको उद्धार गर्ने, सबैमाथि कृपा गर्ने दया मूर्ति त हजुर नै बक्सिन्छ। त्यसकारणले म हजुरको शरणमा आएको छु। अगाडि जगतगुरु भन्नुहुन्छ, यो हजुरको शरणमा म आउनु स्वाभाविकै हो। आपत्सुमग्न स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशे नैतच्छठत्वं मम भावयथा क्षुधा तृषाता जननीं स्मरन्ति। यो वास्तवमा लौकिक व्यवहारमा पनि यो उचित नै कुरा हो। म अहिले ठुलो आपत्तिमा परेको छु, त्यसकारणले हे जगन्माता म हजुरको शरणमा परेको छु।
स्मरणम त्वदीयम, हजुरको जो स्मरण, हजुरको जो सम्झना, हजुरको जो चिन्तन, त्यही चिन्तनमा नै म निमग्न हुन चाहन्छु। हजुर त दयाको समुद्र होइबक्सिन्छ, हजुर त दुर्गति हारिणी होइबक्सिन्छ, सारा दुर्गतिबाट मुक्त गराउनेवाला होइबक्सिन्छ। त त्यस कारणले यसरी जो म हजुरको शरणमा परे, माताजी हजुरले यस्तो नठानी बक्सेला, यसरी चाहिँ कसैले शरणमा नलिएको हुनाले मेरो शरणमा आयो अनि यो त मूर्ख हो, यसले के जानेको छ र भन्ने यस्तो नसम्झी बक्सेला। किनभने नै त छठत्व मेरो यो सठता जुन छ, कुटिलता जुन छ अथवा विवशता जुन छ, यो हजुरले मनमा नलिबक्सेला। किनभने सबैलाई थाहा छ, क्षुधा तृषार्ता जननीम स्मरन्ती, जो भोक प्यासले आकुल व्याकुल भएका बालबच्चाहरू छन् उनीहरूले माताजीलाई नै सम्झिन्छन्। जब कुनै आपत्ति पर्छ, भोक प्यासले उनीहरूलाई सताइएको हुन्छ अथवा कुनै अरू कष्ट इत्यादिमा परेका बेलामा सबै बालक बालिकाहरूले के ठान्छन्, के उनीहरूले सम्झिन्छन्। यस्तो अवस्थामा एक मात्र हाम्रो आश्रय शरण र यो आपत्तिबाट मुक्त गराउने माताजी हुनुहुन्छ, आमानी हुनुहुन्छ, त्यस कारणले उहाँको शरणमा पर्नुपर्छ भनेर जसरी बालकहरू रुँदै रुँदै विलाप गर्दै गर्दै आमाको शरणमा, माताजीको शरणमा आउँछन्, त्यसै गरी आज म पनि हजुरको शरणमा परेको छु। त्यस कारणले माताजी ममाथि कृपा गरिबक्सियोस्। जगद्गुरु अगाडि आज्ञा हुन्छ, जगदम्ब विचित्र मात्र किम परिपूर्ण करुणास्ति चेन्मयि अपराध परम्परा परम नहि माता समुपेक्षते सुतम। हे जगदम्ब, अब यसमा कुनै विचित्रको कुरा पनि छैन, कुनै आश्चर्य मान्नुपर्ने कुरा पनि छैन। किनभने परिपूर्ण करुणास्ति चेन्मयी, यदि हजुरको ममाथि परिपूर्ण करुणा छ, ममाथि परिपूर्ण कृपा छ, यदि ममाथि हजुरको दिव्य कृपा छ भने यो अपराध परम्परा छ भने मलाई शरणमा लिबक्सियोस्। किनभने अपराध परम्परा परम जो असंख्य असंख्य अपराध जसले गरेका छन्, असंख्य असंख्य जो नराम्रा कामहरू गरेका छन् भने पनि माताजीले कहिले पनि मेरो छोराले यस्तो नराम्रो काम गरेको छ, यसलाई मैले अब त्यागिदिनुपर्छ, यसलाई उपेक्षा गर्नुपर्छ भनेर जसरी माताजीले कहिले पनि त्याग्नुहुन्न, यो त संसारमा प्रसिद्ध कुरा हो। कुनै पनि माताहरूको हृदय कहिले पनि कठोर हुँदैन, अत्यन्त कोमल हृदय हुन्छ, सधैँ पग्लिरहेको, करुणाले पग्लिरहेको हृदय हुन्छ। र त्यस कारणले जसरी त्यस्ता करुणामयी माताजीहरूले आफ्ना बाल बच्चाहरूलाई जतिसुकै अपराध गरे पनि उनीहरूको अपराधलाई क्षमा गरेर माफी दिएर जसरी स्वीकार गर्नुहुन्छ, आज म त्यही रूपमा हजुरको शरणमा आएको छु। त्यस कारणले हे माताजी ममाथि कृपा गरिबक्स्योस्। जगतगुरु अन्त्यमा आज्ञा हुन्छ, मत्समः पातकी नास्ति पापग्नि त्वत्समानै एवं ज्ञात्वा महादेवी यथा योग्यम तथा कुरु। हे माताजी, वस्तु सत्य विचार गर्ने भने म जस्तो पापी त कोही पनि छैन, म त पापको मूर्ति हुँ। तर एकातिर म पापको मूर्ति हुँ भने हजुर करुणाकी मूर्ति होइबक्सिन्छ र पापग्नि सारा पापहरूलाई, सारा अपराधहरूलाई समाप्त गरिदिने यस्तो हजुर दिव्य स्वरूप होइबक्सिन्छ। जसरी अग्निले सम्पूर्ण वस्तुहरूलाई दग्ध गराइदिनुहुन्छ, पचाइदिनुहुन्छ, त्यसै गरी हजुरले सम्पूर्ण पापहरूलाई समाप्त गरिदिबक्सिन्छ। हजुरका शरणागतिले, हजुरको आश्रयले सम्पूर्ण पापलाई समाप्त गर्छन्। त यो वस्तु सत्य हो। त्यस कारणले हे महादेवी, हे जगदम्ब, हे जगत जननी, हे दुर्गा माताजी, हे जगत काली माताजी, हे बाला त्रिपुर सुन्दरी माताजी, यथायोग्यम मैले आफ्नो भन्ने कुरा भने, मैले निवेदन गर्ने, मैले निश्चल हृदयले, निष्कपट हृदयले हजुरलाई आफ्ना सारा कुराहरू व्यक्त गरे। अब हजुरलाई जस्तो उचित हुन्छ हजुर त्यही नै गरिबक्सेला। जगतगुरुले यसरी आफ्ना यी जो दिव्य स्तोत्र छन् ती स्तोत्रलाई पूरा गर्नुभएको छ। आज हामी पनि विभिन्न रोग व्याधि इत्यादिहरूबाट एउटा राष्ट्रको अस्मिता, एउटा राष्ट्रको गरिमा इत्यादिको प्रसंगमा पनि हाम्रा जो राष्ट्रका साँधहरू मिचिँदैछन् र त्यसै गरी हामी चारैतिरबाट जो घेरिएका छौं र यस्तो अप्ठ्यारो कठिन परिस्थितिमा हामीहरूलाई रक्षा गर्नेवाला जगत जननी भगवती भवानी होइबक्सिन्छ, भगवती पार्वती होइबक्सिन्छ। किनभने हाम्रो राष्ट्रले सृष्टिको सुरुदेखि नै उहाँकै चरणारविन्दको आश्रय गरेर उहाँकै शरणमा परेर विभिन्न आपत्तिहरू पार गर्दै आएको छ र यसरी समृद्ध हुँदै आएको छ। र हामी कहिले पनि कसैको उपनिवेशमा बस्नु पर्नु हामीले परेन, कसैको अधीनमा बस्नु परेन र स्वतन्त्र रूपमा हामीहरू चाहिँ त्यति नै आफ्नो शिरलाई उच्च बनाएर रहिरहेका छौं अथवा संसारमा घुमेका छौं। जसरी सगरमाथा उच्च छन् र सगरमाथाले जसरी हाम्रो शिरलाई उच्च गरेका छन्, त्यसै गरी हामी आफ्नो गौरव, आफ्नो अस्तित्व, आफ्नो गरिमा र आफ्नै महत्वमा हामीहरू यसरी उच्च शिर बनाएर रहेका छौं। त त्यस कारणले अहिले यी कठिन जटिल परिस्थितिमा पनि भगवती जगन्माता भवानीजीकै दिव्य कृपा हामी माथि हुनेछ। किनभने हाम्रा पहिले सिक्काहरूमा पनि जय भवानी भनेर लेखिन्थ्यो, भवानी माता भनेर लेखिन्थ्यो र यसरी हाम्रा प्रत्येक राष्ट्रका कण कणमा, प्रत्येक माटाका कण कणमा, ढुङ्गाका कण कणमा सारा रुख वृक्ष, प्रकृति, नदी नाला, पहाड पर्वत जति छन् ती सबैतिर भगवतीको सत्ता व्याप्त भएको हुनाले, उहाँको करुणा व्याप्त भएको हुनाले अवश्य पनि यो अप्ठ्यारो परिस्थितिमा पनि उहाँको दिव्य कृपा हामी माथि हुनेछ र हामी सम्पूर्ण आपत्तिहरूबाट मुक्त हुनेछौँ। आज हजुरहरूको अगाडि यति नै निवेदन गरेर म मेरा यी भनाइलाई, कथनलाई यहीँ पूरा गर्न चाहन्छु। ओम श्री भवान्यै नमः।